दाङमा भेटियो अचम्मको ठाउँ। रातिको 12 बजेदेखि 2 बजेसम्म बाजा गाजा घन्किन्छ यो जङ्गलमा। मान्छे भए ढुङ्गामा परिणत, हेर्नुहोस् वास्तविक कथा यस्तो। हेर्नुहोस्, आज भेटियो दाङ जिल्लामा अनौठो ठाउँ, जहाँ रातिको 12 बजेदेखि 2 बजेसम्म बाजा गाजा घन्किन्छ यो जङ्गलमा। यो ठाउँमा चाहिँ मान्छेहरू ढुङ्गामा परिणत भएका छन्, एउटा होइन लाखौँको सङ्ख्यामा। जहाँको एउटा गाउँ नै तहस नहस भएको थियो र त्यहाँका मान्छेहरू यो ढुङ्गामा परिणत भएका थिए। यो वास्तविक कथा हो, बनावटी कथा होइन। जहाँ यहाँ दुलहा दुलहीलाई पनि मजाले देख्न सक्छौँ र यहाँ मान्छेहरू पर्यटकहरूको घुइँचो लाग्न थालिसकेको छ। अहिले दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 मा पर्ने गर्छ। देख्न सक्नुहुन्छ यो ठाउँ अहिले सामाजिक सञ्जालमा भाइरल भइसकेको छ। यहाँ जुन यिनी ढुङ्गा छन्, यिनी ढुङ्गा होइनन्, यिनी मान्छे हुन्, मान्छेबाट ढुङ्गामा परिणत भएको हुन् भन्ने विश्वास गरेका छन्। र बाइचान्स यदि तपाईँले ढुङ्गालाई उठाएर अन्तर राख्नुभयो, फोर्नुभयो भने त्यसको सङ्केत घरमा अशुभ हुन्छ भन्ने मान्यता छ। त्यसैले यसलाई कसैले पनि चलाएका छैनन् र यसलाई चाहिँ सुरक्षित राखिएको छ अहिलेसम्म। यहाँको भनाइ अनुसार हामीले दुला दुलैनीहरू पञ्चे बाजासहित घन्किँदै आउँदै थिए जब ऋषि तपस्यामा बस्नुभएको थियो। उहाँको तपस्या भङ्ग भइसकेपछि सबै मान्छेहरूलाई ढुङ्गामा परिणत गरिदिनु भयो भन्ने यो अहिले सामाजिक सञ्जालमा व्यापक भइसकेपछि जय ओली लगायत जय ओलीको टिम अहिले यस ठाउँमा आएका छौँ। हेर्न सक्नुहुन्छ यहाँनिर मैले ढोक गरेँ, हाम्रो दुला दुलैनी यहाँ हुनुहुन्छ र दुला दुलैनीलाई फुलमाला लगाइएको छ, त्रिशूलहरू राखिएको छ, ऐना काइयो सबै अगरबत्ती लगाएर यहाँ पूजा गरिएको छ। यो वास्तविक हो। यदि तपाईँहरूले पनि एक लाइक गरेर सेयर गर्नुभयो भने हजुरहरूलाई पनि राम्रो सङ्केत देखिनेछ भन्ने यो मान्यता हो। फेरि जय ओलीले भन्यो मलाई केही भएन भनेर कसैले पनि नसोच्नु होला। हेर्दै हुनुहुन्छ तपाईँहरूले अहिले भिडियो एक लाइक गरेर सेयर गरिदिनु होला। र जन्ते ढुङ्गाका विशेषताहरू अझै धेरै छन्, जुन यतातिर देख्न सक्नुहुन्छ लाखौँ मान्छेहरू ढुङ्गामा परिणत भए। यो गाउँ कुन ठाउँका मान्छे थिए, के गर्थे भन्ने कुरा हामीले यहाँको बुढापाका मान्छेलाई सोध्यौँ भने अझ प्रष्ट हुने थियो। यहाँ चाहिँ आज कुनै पनि बुढापाका मान्छेहरू खासै हामीले देखिरहेका छैनौँ। यो ठाउँमा कोही पनि देखिनु भएको छैन भने यहाँनिर एउटा मन्दिर बनाइँदैछ, जुन मन्दिर भर्खर नयाँ बनाइँदैछ र अर्को सानो मन्दिर यहाँनिर चाहिँ मूर्तिहरू राखेर बनाइएको छ। देख्न सक्नुहुन्छ यहाँनिर शिवजीको मूर्ति बनाइएको छ, जुन शिवजीलाई आज जय ओलीले पनि ढोक्दैछ। हाम्रो आशीर्वाद, हामीले फल पाउनु भनेको भगवान हो, हामीले आस्था चाहिँ राख्नुपर्छ जहिले पनि। त्रिशूलहरू राखिएको छ, टहरा बनाइएको छ। अब यही मन्दिरलाई राम्रो संरचना दिनको लागि यही नजिकै हेर्नुहोस् त, उतातिर क्यामेरा घुमाउनुहोस् त, यहाँनिर चाहिँ नयाँ मन्दिर बन्दैछ। यदि तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला। यो ठाउँको नाम नै जन्ते ढुङ्गा राखिएका छन्। यहाँ सबै जन्तीहरू छन्। जिल्लाका साथीभाइहरूले यति व्यापक सेयर गर्नुहोस् कि यो ठाउँलाई भोलिको दिनमा धेरैले चिन्न सकुन् र धेरैलाई हामीले चिनाउन सफल हुनुपर्छ है त। धन्यवाद।